देशमा विभिन्न क्षेत्रमा आर्थिक लगानी गर्ने क्रम बढेको छ, जुन तपाईहरूले यहाँ प्रस्तुत गर्नुभएको छ। र यस्तो लगानीसँगै विदेशको अनुभव, सिप तथा प्रविधि पनि मुलुकमा भित्रिन थालेको सुन्न पाउँदा र देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। विश्वका कुना कुनामा समेत छरिएर कठोर श्रम गरिरहेका नेपालीहरूले पठाएको रकमले केही परिवार विशेषको कर्जो टार्ने काम मात्र गरेको नभई सिङ्गो मुलुककै अर्थतन्त्र धान्न सघाइरहेको यथार्थप्रति हामी कोही पनि अनभिज्ञ छैनौँ। कामको खोजीमा विदेशीका युवाहरूले पठाउने रकमले मुलुकको कुल गार्हस्थ्य उत्पादन यानि जीडीपीको झन्डै एक चौथाइ अंश ओगट्नुले पनि हाम्रो राष्ट्रिय अर्थतन्त्रका लागि वैदेशिक रोजगारीको महत्व स्पष्ट हुन्छ। अवसरको खोजीमा जन्मभूमिबाट विदेशमा जानुभएका तपाईहरू नेपालमै उपयुक्त अवसर दिन नसक्नु हाम्रो निश्चय नै हाम्रो जुन राष्ट्रको अहिलेको अवस्था छ त्यसले हामीले दिन सकेका छैनौँ। तर पनि विदेशमा रहेर म नेपाली र हामी नेपालीको भावना जागृत गराई नेपाल र नेपालीको हित र उन्नति कसरी गर्न सकिन्छ भन्ने तपाईहरूको राष्ट्रिय भावनालाई म हृदयदेखि सम्मान गर्न चाहन्छु, जुन यो भेलाले नै स्वतः छर्लङ पारेको छ। पहिलो संविधान सभाको दुखद अन्त्य भएको घटनाले तपाई सम्पूर्ण विदेशमा बसेका नेपालीहरूलाई दुख तुल्याएको अनुभव मैले गरेको छु। तर त्यो दुखद घटनाबाट पाठ सिक्दै अब हुन गइरहेको संविधान सभाको निर्वाचन सफल बनाउन तपाईहरूको प्रत्यक्ष या अप्रत्यक्ष योगदान तथा मोरल सपोर्ट चाहिएको छ। त्यसतर्फ पनि यो भेलाले ध्यान दिनेछ भन्ने विश्वास लिएको छु। मैले पहिलो संविधान सभाको विघटनको दुखद कुरा भन्दै तर त्यो परिवर्तनपछि त्यो सभाले दिएको कुरा पनि हामीले स्मरण गराउन चाहन्छु, मैले स्मरण गराउन चाहन्छु। त्यो सभाले पूर्ण रूपमा फेलियर भएको होइन। त्यो चुनिएको सभाबाट 2.75 करोड नेपाली जनताको बाट खडा भएको जो सभा थियो त्यसबाट हामीले परिवर्तनलाई संस्थागत गर्यौँ। पहिला बैठकबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्यौँ, त्यसलाई लिगल सिस्टममा ल्यायौँ। राष्ट्र, यो राष्ट्र पुरानो राष्ट्र हो, हाम्रो स्वतन्त्र राष्ट्र हो र जब हिजो यो राष्ट्रमा राष्ट्राध्यक्ष राजा महाराजा हुन्थे, आज यो परिवर्तनमा जो जनताको शक्तिबाट परिवर्तन भएको त्यो संस्था राष्ट्रका अध्यक्षको रूपमा पहिला नेपाली मैले तपाईहरूको आशीर्वादले सौभाग्य पाएँ। त्यो जनताबाट चुनिएर र चुनिएको सभाबाट चुनिएर यो संस्था राष्ट्राध्यक्षको संस्था खडा भयो। म के भन्न चाहन्छु, यो उपलब्धिहरू भयो र मूल कुरा हामीले एउटा संविधान बनाउन सकेन। जति कुरा तपाईँहरूले भन्नुभयो अहिले तपाईँहरूको कुराबाट सुनेर हाम्रो यत्रो देश सबै कुरा छ यसमा, किन हामीले यो देशलाई विकास गर्न सकेन? किन विगत लास्ट 60 वर्षदेखि जुन हामीले परिवर्तनका चाहनादेखि हाम्रा पुर्खाहरू जुन बलिदान गरे, त्यो बलिदानपछि जुन हामीले दुईटा 2007 साल र 46को परिवर्तनलाई संस्थागत गर्न सकेन। आज 2006 सालका परिवर्तनलाई संस्थागत क्रममा अगाडि बढिरहेका, त्यसले गरेर जुन कुरा तपाईहरूले उठाइरहनु भएको छ सम्पूर्ण कुरा यो देशमा छ। र आज यत्रो ह्युमन रिसोर्सेस एनआरएनका भाइ बहिनीहरूलाई यत्रो एजुकेटेड र सिप सिकेर तपाईहरूले यहाँ आफ्नो देश बनाउनको लागि जुन यत्रो भावनाले अगाडि बढिरहनु भएको छ, के को कमी छ? किन हामीले सिर्फ एउटा लोकतान्त्रिक विधि जो सर्वोपरि विधि छ संसारको, त्यो चाहिँ कि स्थायी रूपमा अगाडि बढाउन सकिरहेका छैन। त्यसको लागि अहिले अगाडि हामी बढिरहेका छौँ। यो चुनावको मार्फत, आगामी चुनावको मार्फत कसरी देश अगाडि बढ्ने र जबसम्म शान्ति, स्टेबिलिटी, गणतन्त्र, लोकतन्त्र संस्थागत गरेर कानुनको शासनलाई अगाडि बढाउन सक्दैनौँ भनेर तपाईहरूलाई फुल्ली काम गर्ने अवसर हामीले प्रदान गर्न सक्दैनौँ। हामी सबै नेपाली कामना गरौँ कि त्योतर्फ हामी उन्मुख छौँ र त्यो चाहिँ कि अब एक महिनापछि जो चुनाव हुन्छ त्यसपछि हामी अगाडि बढ्छौँ भनेर त्यो विश्वास मैले राष्ट्राध्यक्षको नाताले दिलाउन चाहन्छु तपाईँहरूलाई। म नेपाली वा नेपाल भनेर चिन्नु चाहनु भएको देख्दा मलाई गर्व लाग्छ। तपाईँहरूको भावनाले जुन प्रकारले तपाईँहरूले एक्सप्रेस गरिरहनु भएको छ, मैले मुग्ध भएको थिएँ बसेर सुन्दाखेरि। तपाईँहरूप्रति साथै जुन जाति, जुन भाषी, त्यो हिमाली, पहाडी, मधेसी, जो जहाँ जे भए पनि पहिलो हामी सबै नेपाली हौँ। त्यो भावना तपाईँहरूमा जुन पायौँ त्यसले गर्दा मैले तपाईँहरूलाई पुनः एकचोटि स्वागत गर्न चाहन्छु। र यो सन्देश तपाईँ एनआरएनले दिएको मैले यहाँ छर्लङ्ग देखेको छु। नेपाल तथा नेपाल सरकारबाट पनि तपाईँहरूको केही अपेक्षा रहेको सुन्दै आइरहेको छु र हाम्रो सरकारको मन्त्रीले, विदेश मन्त्रीजीले जुन आज तपाईँहरूको बीचमा जुन प्रब्लमहरू तपाईँको सल्भ गर्नुभएको छ त्यो पनि हामीले सुन्यौँ र त्यसको लागि सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रयासलाई पनि धन्यवाद दिन चाहन्छु। मङ्सिर 4 गते हुन गइरहेको संविधान सभाको निर्वाचनको माहौल तीव्र रूपले अघि बढिरहेको छ। लोकतन्त्रको आधार मानिने निर्वाचनले नेपालको भविष्य निर्माणको दस्तावेज, संविधान निर्माणको मार्ग प्रष्ट गर्नेछ। निर्वाचनको यस महाअभियानलाई, मैले महाअभियान होइन कि यो महायज्ञलाई स्वतन्त्र, निष्पक्ष र मर्यादित बनाउन स्वदेश या विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूले आफ्नो स्थानबाट उल्लेख्य भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु। संविधान सभाको यस निर्वाचनको मुख्य दायित्व देशको लागि लोकतान्त्रिक गणतन्त्रको आधारमा आधारित संविधानको निर्माण गरी दशकौंदेखि नेपाली जनताले आफ्नो शासकीय व्यवस्था आफूले रोजेको अनुसार निर्धारण गर्ने अवसरको लागि गरेको प्रयासलाई सफल बनाउनु हामी सबैको कर्तव्य हो। सबै राजनीतिक दल, बुद्धिजीवी, देश विदेशमा रहेका सचेत नेपाली दाजुभाइ दिदीबहिनीहरू जनताको यस चाहनालाई सफल बनाउन एकजुट भई योगदान गर्नेछन् भन्ने विश्वास लिएको छु। छैठौं गैर आवासीय नेपाली विश्व सम्मेलनको सफलताको कामना गर्दै यस सम्मेलनको तयारीको लागि जुटेको नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासंघ र गैर आवासीय नेपाली संघ लगायत सम्पूर्ण संघ संस्था एवं व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईहरूले मैले फेरि दोहोऱ्याउन चाहन्छु कि आगामी संविधान सभाबाट जुन जनताको सम्पूर्ण 2.75 करोड नेपाली जनताको अभिमतबाट यसलाई सफलतापूर्वक हामीले सम्पन्न गर्नु राष्ट्रको कर्तव्य हो, हामी सबैको कर्तव्य हो, सम्पूर्ण नेपालीको कर्तव्य हो। त्यसबाट हामीले एउटा गणतान्त्रिक लोकतान्त्रिक संविधान, कानुनको शासन, बहुदलीय व्यवस्था, पुरै देशको स्थायित्व देशको स्थिरता र देशको समृद्धिको लागि सबै नेपाली लागौँ र भोलिको दिनमा एउटा संविधान यस्तो आओस् जसले नेपाललाई एउटा सभ्य समाज बनाउन लागि अगाडि बढाओस् भनेर त्यही कामना गर्दै राष्ट्रमा शान्ति होस्, राष्ट्रको जय होस्, सबै नेपालीको जय होस् र एनआरएनको प्रगति र उन्नति होस्। र तपाईँ नयाँ जुन टिम आउनु भएको छ त्यो टिम पुरानो कुराहरूलाई जो त्रुटिहरू, गल्तीहरू र त्यसमा राम्रा कुराहरू जो भएको छ त्यो सबैलाई सँगालेर अगाडि बढ्नुहोस्। यही मैले राष्ट्राध्यक्षको नाताले तपाईँहरूलाई फेरि एकचोटि स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।